नमस्कार अनि हार्दिक स्वागत अभिवादन गर्छु हाम्रो मोफसल अनलाइन टिभीमा। म तपाईँको आफ्नै भाइ छोरा नाति भरत भावुक प्रसाई। आजको यो भिडियोमा मैले बिर्तामोड र चारपानी बीच रहेको वाटर हेभन पार्कको केही दृश्य र उद्घाटन समारोहका केही क्लिपहरू लिएर तपाईँ समक्ष उपस्थित भएको छु। र यो वाटर हेभन पार्कको चाहिँ औपचारिक रूपमा उद्घाटन गरिएको छ केही समय अगाडि। पूर्वाञ्चलको पर्यटन क्षेत्रमा चाहिँ केही टेवा दिने उद्देश्य लिएर 2020लाई चाहिँ प्रवर्धन गर्ने हिसाबले चाहिँ हामीले पूर्वाञ्चल मोफसलमा रहेका विभिन्न स्थानहरूको प्रमोसन नै गर्दै आएका छौँ र हाम्रो मोफसल अनलाइन टिभीको पनि यो प्रयास रहेको छ। र विशेष गरी माननीय मुख्यमन्त्री शेरधन राई, संविधान सभा सदस्य सुधीर कुमार शिवाकोटी, झापा संविधान क्षेत्र नम्बर 2 का सांसद पवित्रा खरेल निरौला, त्यस्तै गरेर झापा प्रहरी प्रमुख कृष्ण कोइराला, ट्राफिक प्रहरी कार्यालयका प्रमुख होम अधिकारीज्यू तथा राजनीतिज्ञ तथा सामाजिक अभियन्ता तथा अर्कलाल गिरीज्यूको उपस्थितिमा यो वाटर हेभन पार्कको औपचारिक रूपमा चाहिँ उद्घाटन गरिसकिएको छ। र यो एकदमै पूर्वाञ्चलको लागि, पूर्वाञ्चलमा बस्ने बासिन्दाको लागि र विशेष गरी बिर्तामोडमा रहनुभएका सम्पूर्ण बासिन्दाको लागि एकदमै आकर्षण केन्द्र रहेको छ। आउनुहोस्, केही क्लिपहरू र केही दृश्यहरू मैले आजको यो भिडियोमा तपाईँको निम्ति भनेर लिएर आएको छु। हेर्दाखेरि झट्ट हेर्दा फरक देखिने यो स्थान रहेको छ वाटर हेभन पार्क। वास्तवमा ठुलो क्षेत्रफलमा फैलिएको यो वाटर हेभन पार्क भएको स्थानमा पहिले इँटा भट्टा रहेको थियो। नउब्जनी हुने यो क्षेत्रलाई अहिले हराभरा र सुन्दर बनाइएको छ र यो प्राकृतिक रूपले सुन्दर देखिने र यो एकदमै लाग्छ शान्त अनि पानीको छाल सँगै आफ्ना व्यस्त समयलाई यो दृश्यमा रहेको स्थान वाटर हेभन पार्कमा व्यतीत गर्दा अवश्य पनि मन शान्त हुन्छ। हाम्रो मोफसल अनलाइन टिभी सदैव यही प्रयासमा रहिरहन्छ, आफ्नो मोफसल, आफ्नो क्षेत्र, आफ्नो स्थानमा रहेको आकर्षक स्थानलाई तपाईँ समक्ष लिएर आउने हाम्रो सदैव प्रयास रहन्छ र रहिरहेको छ। वाटर हेभन पार्क बिर्तामोड एक अहिलेको व्यस्त सहर र यो व्यस्त सहर बीचमा रहेको एकदमै आकर्षक पर्यटकीय स्थलको रूपमा विकास भएको छ र यहाँ अर्ग्यानिक माछा अर्को आकर्षक पक्ष रहेको छ। यहाँ सस्तो मूल्यमा अर्ग्यानिक माछा पाउनुको साथै अन्य स्विमिङ लगायत अन्य विभिन्न रमाइला स्थानको भ्रमणले तपाईको मन प्रफुल्लित नै हुनेछ। तपाईले स्क्रिनमा देख्न सक्नुहुनेछ निकै ठुलो क्षेत्रफलमा फैलिएको दुवैतर्फको पोखरी अनि ठुलो क्षेत्रफलमा फैलिएको पार्कले जो कोहीको मन पनि तान्ने गर्छ। बिर्तामोड नगरपालिकाका मेयर ध्रुव शिवाकोटीले सञ्चालन गर्नुभएको यो वाटर हेभन पार्कका प्रबन्ध निर्देशक श्री नेपाल रत्न शिवाकोटी रहनुभएको छ। हामीले प्रयास गरेमा के हुँदैन भन्ने कुराको पुष्टि यो वाटर हेभन पार्कले दिन सफल भएको लाग्छ। म तपाईँको आफ्नै भाइ छोरा नाति, मेरो प्रयास सदैव रहन्छ विभिन्न स्थानको बारेमा तपाईँलाई जानकारी गराउँ, तपाईँसँग अन्तरङ्ग कुराकानी गरौँ। यही प्रयासमा हाम्रो मोफसल अनलाइन टिभीमा आजको प्रस्तुति, आजको श्रृङ्खलाको रूपमा यो भिडियो निर्माण गरेर लिएर आएको छु। हाम्रो व्यस्तता बीचबाट थोरै निस्किएको समयलाई पनि सदुपयोग गर्न सकिने एउटा रमणीय, एउटा उत्कृष्ट स्थानको रूपमा वाटर हेभन पार्क विकास भएको छ। हाम्रो व्यस्त समय बीचबाट केही समय निकालेर यो एकदमै सुन्दर र एकदमै मेहनतका साथ निर्माण गरिएको वाटर हेभन पार्कको भ्रमण एकपटक अवश्य नै गर्नुपर्छ। तपाईलाई आजको यो भिडियो कस्तो लाग्यो? आफ्ना कमेन्ट, सल्लाह सुझाव र यो मेरो युट्युब च्यानल हाम्रो मोफसल अनलाइन टिभी तपाईले सर्च गर्न सक्नुहुन्छ, हाम्रो मोफसल अनलाइन टिभी, र त्यहाँ गएर आफ्ना कमेन्टहरू, प्रतिक्रियाहरू पनि दिन सक्नुहुनेछ। सबैका लागि एकदमै आकर्षक स्थान रहेको छ। कलेज पढ्ने विद्यार्थीदेखि लिएर स्कुल पढ्ने विद्यार्थीदेखि लिएर यहाँ एकदमै आधुनिक तरिकाले र कृत्रिम मूर्तिहरू यहाँ तपाईँ स्क्रिनमा देखिरहनु भएको छ। यो हेर्दा लाग्छ एउटा फरक ठाउँमा तपाईँ पुग्नु भएको छ, फरक स्थानमा पुग्नु भएको छ, जहाँभित्र बेग्लै किसिमको रौनकता तपाईँले देख्न सक्नुहुनेछ। र तपाईँले एकपटक बिर्तामोडमा रहनुभएका र नेपालभरि रहनुभएका तपाईँले एकचोटि यो वाटर हेभन पार्कको भ्रमण अवश्य पनि गर्नु नै पर्छ, किनकि यो स्थान एकदमै रमणीय छ, एकदमै सुन्दर छ। यसले तपाईँको मन जित्न सफल हुनेछ। यो आग्रह गर्दै एकपटक मोफसलमा रहनुभएका, झापामा रहनुभएका, बिर्तामोडमा रहनुभएका तपाईँ सम्पूर्णलाई आग्रह गर्न चाहन्छु, एकदमै सुन्दर, एकदमै राम्रो यो स्थानको भ्रमण गर्नुहोस्। अवश्य पनि तपाईँको मन हर्षविभोर हुनेछ। अनि यहाँ पाइने माछा, अर्ग्यानिक माछा सस्तो मूल्यमा तपाईँले पाउन सक्नुहुनेछ र जसको सेवनले तपाईँले अर्को खुसीको अनुभूत गर्न सक्नुहुनेछ। हवस् त, आजको भिडियो कस्तो लाग्यो? आफ्ना सल्लाह सुझाव लाइक कमेन्ट गर्न नभुल्नुहोला भन्ने आग्रह गर्दै मैले यो भिडियो अथवा यो प्रस्तुतिमा केही क्लिपहरू, उद्घाटन समारोहका क्लिपहरू र माननीयज्यूहरूले, मन्त्री ज्यूहरूले लगायत व्यवस्थापन समितिका व्यक्तित्वज्यूहरूले गर्नुभएको सम्बोधन अनि उद्घाटनका क्लिपहरूलाई पनि जोडेको छु। आशा गर्छु तपाईँले अवश्य मन पराउनुहुनेछ। हवस् त, मलाई बिदा दिनुहोस्। म तपाईँको आफ्नै भाइ छोरा नाति भरत भावुक प्रसाई, सदैव तपाईँको निम्ति भनेर यस्तै फरक फरक स्थान अनि फरक फरक विषयवस्तु अनि फरक फरक ज्ञान सूचनाहरू लिएर हाम्रो मोफसल अनलाइन टिभीमा सदैव उपस्थित भइरहने बाचा पनि गर्छु। माया गर्नुहोस्, तपाईँको मायाको मलाई सदैव खाँचो छ। हवस् त, बिदा माग्छु। तपाईँको आफ्नै भाइ छोरा नाति। नमस्कार।
ढिला नगरी कार्यक्रममा अगाडि बढाउन चाहन्छु। कार्यक्रममा अब भने उपस्थित प्रमुख अतिथि, अतिथि लगायत सम्पूर्ण महानुभावहरूलाई स्वागत सँगसँगै यस हेभन वाटर पार्कको विषयमा केही जानकारी सहित यस हेभन वाटर पार्कका प्रबन्ध निर्देशक श्री नेपाल रत्न शिवाकोटीज्यूलाई स्वागत मन्तव्य राखिदिनु हुनका लागि म विनम्र आग्रह गर्दछु।
धन्यवाद उद्घोषक मित्र। यस कार्यक्रमका सभापति हेभन वाटर पार्क बिर्तामोडका अध्यक्ष मेरो आदरणीय बुवा श्री ध्रुव कुमार शिवाकोटीज्यू, प्रमुख अतिथि प्रदेश नम्बर 1 का मुख्यमन्त्री माननीय श्री शेरधन राईज्यू, माननीय सांसदज्यूहरू, जिल्ला सभापतिज्यू, सुरक्षा निकायका प्रमुख तथा प्रतिनिधिज्यूहरू, निजामती सेवाको विभिन्न ओहदामा रहनुहुने महानुभावहरू, विभिन्न सङ्घ संस्थाका प्रमुख तथा प्रतिनिधिज्यूहरू, हाम्रो निमन्त्रणालाई स्वीकार गर्दै यस कार्यक्रममा पाल्नुहुने सञ्चारकर्मीज्यूहरू, उपस्थित आमा बुवा, दाजुभाइ, दिदीबहिनीहरूलाई म नेपाल रत्न शिवाकोटी यस हेभन वाटर पार्कका प्रबन्ध निर्देशकको तर्फबाट हार्दिक स्वागत तथा अभिनन्दन गर्न चाहन्छु। अब हेभन वाटर पार्कको विषयमा भन्नुपर्दाखेरि हेभन वाटर पार्कले चाहिँ एउटा कस्तो भन्दा त अर्ग्यानिक माछाको बिक्री वितरण गर्ने काम गरिरहेछ अहिलेसम्म। यस वाटर पार्कमा 60 जना कर्मचारीहरूले दैनिक रूपमा काम गरिरहनु भएको छ र बुवा श्री ध्रुवकुमार शिवाकोटीको एउटा अर्ग्यानिक अवधारणालाई अगाडि बढाउनको निमित्त र यसलाई साकार बनाउनको निमित्तको लागि यस हेभन वाटर पार्कलाई स्थापना गरिएको छ र यो सँगसँगै हामीले यतापट्टि दाहिने साइड तर्फ देखिरहेको जुन एउटा फन पार्क छ, यो फन पार्क, यो स्विमिङ पुल सबै चाहिँ एउटा पर्यटकीय क्षेत्र यस झापा जिल्लाको बिर्तामोड नगरपालिकालाई चाहिँ एउटा पर्यटकीय क्षेत्रको लागि अगाडि बढाउनको निमित्त यो सबै स्थापना गरिएको छ। र आज जतिजना पनि यहाँ उपस्थित हुनुहुन्छ, जतिजना पनि पाल्नु भएको छ, यहाँहरूको उपस्थितिले यस हेभन वाटर पार्कलाई चाहिँ एकदमै यस हेभन वाटर पार्कका कर्मचारी तथा म्यानेजमेन्टका सबैजनाले चाहिँ गर्व।
आँखैमा राख्छु मेरो देश, मुटुमा राख्छु मेरो देश, आँखैमा राख्छु
उद्घाटन गरिएको यस हेभन पार्क जुन छ, यसको उत्तरोत्तर प्रगतिको हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। वास्तवमै भन्ने हो भने बिर्तामोड अत्यन्त एउटा अप्ठ्यारो ठाउँबाट गुज्रिएको थियो। जुन बेलामा यो बिर्तामोडलाई नगरपालिका निर्माण गर्नुपर्थ्यो, समयमा निर्माण गर्न नसक्दा यो एउटा व्यवस्थित सहरको रूपमा विकास हुन सकेन। बाटोघाटो समेत यहाँ उपयुक्त ढङ्गले निर्माण हुन सकेनन्। यस्तो स्थितिमा बिर्तामोडवासीहरूका निम्ति एकछिन घुमौँ, काहीँ जाउँ, मनोरञ्जन गरौँ भन्ने त्यस्तो कुनै पनि ठाउँहरू निर्माण हुन सकिरहेको थिएन। र बिर्तामोडकै नगरपालिकाका प्रमुख भएको नाताले हाम्रा मेयर ध्रुव शिवाकोटीले यो हेभन पार्कलाई निर्माण गरेर यहाँका सम्पूर्ण जनसमुदायका निम्ति एकछिन घुमफिर गर्ने, मनोरञ्जन गर्ने ठाउँ त दिनु नै भयो। त्यति मात्रै होइन, उहाँले व्यवसायलाई एउटा नयाँ ढङ्गले कसरी अगाडि लान सकिन्छ, कसरी जनताको जीवन स्तरलाई अगाडि बढाउन सकिन्छ र यहाँ धेरै मान्छेहरूलाई रोजगारी दिन सकिन्छ भन्ने किसिमको एउटा उदाहरण समेत प्रस्तुत गर्नुभयो। अब यहाँ धेरै विशिष्ट महानुभावहरू हुनुहुन्छ। सबै महानुभावहरूका अनुभवहरू अत्यन्त मूल्यवान छन्। ती सबैलाई केन्द्रीकृत गर्दै हामीले हाम्रो सुन्दर देश निर्माण गर्ने अभियानमा हामी लाग्न सक्छौँ। त्यस ढङ्गले अगाडि बढौँ भन्ने म आग्रह गर्न चाहन्छु। र अन्तमा म फेरि के भन्न चाहन्छु भने।
यो हेभन पार्क थिएन भने, यस्तो रमणीय स्थल थिएन भने वास्तवमा एउटा मरुभूमिमा बनाएको यो भवन हुन्थ्यो होला। तर यहाँ पढ्ने नानीहरूको लागि पनि यो अत्यन्तै राम्रो ठाउँको रूपमा स्थापित भएको छ। हामीले पनि विकासको पाइला अगाडि सार्यौँ भने अवश्य।
बीचमा म आजका हाम्रा प्रमुख अतिथि शेरधन राईज्यूलाई, उहाँलाई शेरधन राईज्यूलाई आफूले बनाएको एउटा कलात्मक बाँसको यो सुन्दर उपहार पस्किँदै हुनुहुन्छ र ग्रहण गरिदिनु हुनका लागि म विनम्र आग्रह गर्दछु। त्यस्तै गरेर अर्को उपहार ग्रहण गरिदिनु हुनका लागि माननीय श्री पवित्र निरौला खरेलज्यूलाई पनि म विनम्र आग्रह गर्दछु। यो कार्यक्रम मैले सँगसँगै गरेँ, उहाँ स्टेजमा आएकै बेला। सञ्जय प्रधानज्यूले कलात्मक रूपले निर्माण गर्नुभएको यो हस्तकलाका सामग्री हामीले प्रमुख अतिथि, विशिष्ट व्यक्तित्व, विशिष्ट अतिथिलाई प्रदान गरिसकेका छौँ। र फेरि पनि म सम्मानकै निमित्त यो वाटर हेभन पार्क भित्र थुप्रै कुराहरू रहेका छन्। वाटर हेभन पार्कको अर्को एउटा महत्त्वपूर्ण पाटो भनेको चिल्ड्रेन पार्क पनि हो। त्यहाँ हाम्रा केटाकेटीहरू आएर घन्टौँसम्म रमाउन सक्ने खालका वातावरणहरू र सामग्रीहरू निर्माण भएका छन्। ती व्यवस्थित बनाउनको लागि यो वाटर हेभन पार्कलाई व्यवस्थित बनाउनका लागि महत्त्वपूर्ण भूमिका खेल्नुहुने टोइज पार्कका सञ्चालक हुनुहुन्छ व्यवसायी श्री दिनेश पाठकज्यूलाई म आफ्नो सम्मान पत्र ग्रहण गर्न स्टेजमा आइदिनु हुनका लागि विनम्र आग्रह गर्दछु। त्यस्तै गरेर टोइज पार्ककै सञ्चालक हुनुहुन्छ सुमन खरेल, सुमन खरेलज्यूलाई पनि म स्टेजमा आइदिनु हुन विनम्र आग्रह गर्दछु। सुमन खरेलज्यू, सुमन खरेल टोइज पार्ककै सञ्चालक हुनुहुन्छ। सुमन खरेलज्यूलाई पनि म यस सम्मान पत्र ग्रहण गरिदिनु हुनका लागि म विनम्र आग्रह गर्दछु र प्रदान गरिदिनु हुनका लागि कार्यक्रमका अध्यक्ष र प्रमुख अतिथिज्यूलाई म विनम्र आग्रह गर्दछु। सुमन खरेलज्यू, जसले त्यो पार्कलाई व्यवस्थित र सुन्दर बनाउन ठुलो मेहनत गर्नुभएको छ। त्यस्तै गरेर श्री अर्जुन मैनालीज्यू, अर्जुन मैनालीज्यूलाई पनि म स्टेजमा आइदिनु हुन विनम्रतापूर्वक आग्रह गर्दछु। हेभन वाटर पार्क यति सुन्दर संरचना निर्माण भएको छ। यो संरचना निर्माण गर्नका लागि आवश्यक पर्ने कच्चा पदार्थ बिर्तामोड नगरपालिका स्थित 1 स्थित B&B सप्लायर्सका प्रोपाइटर श्री अर्जुन मैनाली उहाँले प्रदान गर्नुभएको छ र कार्यक्रममा अर्जुन मैनालीजी मैले उपस्थित भएको अहिले तत्कालको अवस्थामा देखिनँ, त्यसैले उहाँलाई सम्मानका साथ यो सम्मान पत्र हामी पछि पुर्याउनेछौँ र यसको व्यवस्थापन गरिदिनु हुनका लागि यस हेभन वाटर पार्कका सञ्चालक पूजा शिवाकोटीज्यूलाई म विनम्र आग्रह गर्दछु र हामी कार्यक्रमको एकदमै अन्त्यमा आइसकेका छौँ। हेभन वाटर पार्कले खेलेको यो महत्त्वपूर्ण भूमिकामा आफ्नो महत्त्वपूर्ण उपस्थिति देखाएर अथवा यो कामलाई प्रदेशकै तर्फबाट चाहिँ काँधमा काँध मिलाएर यो कार्यक्रमलाई शुभकामना व्यक्त गर्नका निमित्त र यो कार्यक्रमको सफलताको निमित्त आजको यस कार्यक्रमको प्रमुख अतिथिको भूमिकामा अथवा प्रमुख अतिथि जस्तो विशिष्ट व्यक्तिको रूपमा यहाँ प्रदेश नम्बर 1 का मुख्यमन्त्री श्री माननीय श्री शेरधन राईज्यू उपस्थित हुनुहुन्छ। उहाँलाई आफ्ना सारगर्भित भनाइका निमित्त म विनम्र आग्रह गर्दछु।
हेभन वाटर पार्कको यो समुद्घाटन समारोहका अध्यक्ष, यस पार्कका प्रमुख सञ्चालक प्रोपाइटर, यस बिर्तामोड नगरपालिकाका मेयर ध्रुवप्रसाद शिवाकोटीज्यू, प्रतिनिधि सभाका सदस्य, अन्तर्राष्ट्रिय सम्बन्ध समितिका मान्य सभापतिज्यू, संविधान सभाका मान्य सदस्यज्यूहरू, प्रदेश सभाका मान्य सदस्यज्यूहरू, विभिन्न राजनीतिक दलका नेतागण, प्रमुख जिल्ला अधिकारी लगायत सुरक्षा निकायका प्रमुखहरू, मञ्चमा आसीन अन्य अतिथिगण, यस हेभन वाटर पार्क प्रणालीका प्रबन्ध निर्देशक लगायत अन्य सञ्चालक मित्रहरू, विभिन्न क्षेत्रबाट आफ्नो महत्त्वपूर्ण उपस्थिति जनाइरहनुभएका आदरणीय महानुभावहरू, सञ्चारकर्मी साथीहरू र उपस्थित दाजुभाइ तथा दिदीबहिनीहरू, आज हामीहरूको बीचमा एउटा भव्य पार्कको औपचारिक उद्घाटन भएको छ। यो हामीहरूका लागि अत्यन्तै खुसीको कुरा हो। हामी सबैले यस हेभन वाटर पार्क प्रणालीका प्रमुख सञ्चालक, यसका प्रोपाइटर, प्रबन्ध निर्देशक लगायत सञ्चालकहरूलाई बधाई भन्नुपर्ने हुन्छ, शुभकामना दिनुपर्ने हुन्छ। म यहाँ उपस्थित यहाँहरू सम्पूर्णको समेतको तर्फबाट म उहाँलाई हार्दिक बधाई भन्न चाहन्छु, हार्दिक शुभकामना भन्न चाहन्छु कि यहाँहरूले यस प्रदेशमा, आफ्नो नगरीमा, आफ्नो निजी तहबाट यति ठुलो, यति भव्य, यति आकर्षक पार्क निर्माण गर्नुभएको छ र यहाँहरूले कृषि क्षेत्रको विकासमा, खास गरी चाहिँ माछा पालनको क्षेत्रमा व्यावसायिक माछा पालन गरेर, माछा उत्पादन गरेर देशभरि माछा पुर्याउने जुन एउटा उद्देश्यका साथमा, त्यसमा पनि अर्ग्यानिक एउटा जुन व्यावसायिक सोचबाट यहाँहरूले कृषिमा योगदान गर्नुभएको छ, यो असाध्यै नै सराहनीय काम छ। सँगसँगै यसलाई एउटा महत्त्वपूर्ण एउटा पार्कको रूपमा, जहाँ आन्तरिक र बाह्य पर्यटकहरूलाई समेत आकर्षित गर्न सक्ने पूर्वाधारहरू तयार गरेर यति ठुलो मतलब जग्गाको क्षेत्रफललाई प्रयोग गरेर यहाँले पर्यटन क्षेत्रको विकासमा र प्रवर्धनमा समेत धेरै ठुलो टेवा पुर्याउनु भएको छ, योगदान पुर्याउनु भएको छ। यसको म उच्च प्रशंसा गर्न चाहन्छु र म यहाँहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु, बधाई भन्न चाहन्छु, शुभकामना भन्न चाहन्छु। सार्वजनिक जिम्मेवारी वहन गर्नु पूर्व नै यो परिकल्पना, यो सोच र यो कामको उहाँले थालनी गर्नुभयो। आज यो तहमा यसको चाहिँ विकास उहाँले गरेर आज ढुक्कले छाती फराकिलो पारेर निर्धक्क रूपमा चाहिँ उहाँले हामीहरूलाई भेला पारेर उहाँले यसको समुद्घाटन गर्नुभयो। यसबाट म अनुमान गर्छु सायद यो प्रदेशमा स्थानीय तहहरू 137वटा छन्, त्यसमध्ये नगरपालिकाहरूको बीचमा एउटा नमुना नगरपालिकाको रूपमा यो विकास भइराखेको म अनुमान गरिराखेको छु। किनभने यो प्रकारको एउटा सोचबाट, यो प्रकारको एउटा अर्गानिक एउटा अवधारणाबाट यो प्रकारको काम देखाउन सक्ने व्यक्तिले चलाएको नगरपालिका त्यो नमुना नगरपालिका हुन सक्दछ, बन्न सक्दछ। किन उहाँसँग जब त्यो भिजन छ, जब त्यो उहाँसँग चाहिँ एउटा प्लान छ, जब त्यो उहाँसँग इच्छा शक्ति छ, इमान छ, निष्ठा छ, पारदर्शिता र जवाबदेहिता छ र त्यस प्रकार उहाँले आफ्नो नगर नेतृत्व गरिरहनु भएको छ भने मलाई लाग्छ बिर्तामोड नगरपालिका एउटा नमुना नगरपालिकामा यो रूपान्तरण हुँदैछ निकट भविष्यमा। यो समेतको आज अनुमान गर्ने एउटा ढोका खुलेको छ। यस प्रकार अब साथ, सहभागिता, सहयोग हामीले जम्मैले दिन सक्दा गतिमा बेग्लै प्रकारको तीव्रता आउँछ। सायद त्यो गतिमा तीव्रता दिनको निम्ति आज यहाँ उपस्थित सम्पूर्ण महानुभावहरूले केही न केही अब योगदान गर्नुपर्दछ भन्ने कुराको महसुस र त्यो अनुभूति यहाँले गरिरहनु भएको भन्ने मलाई लाग्दछ। यसरी मैले लामो कुरा नगरिकन मैले संक्षेपमा यो कार्यक्रमलाई सम्बोधन गर्दा, मैले यसलाई अनुभूति गर्दाखेरि एक जुन प्रकारको एउटा सही सोचबाट, अर्गानिक अवधारणाबाट र त्यो आत्मविश्वासबाट, त्यो इच्छा शक्तिबाट काम उहाँहरूले सुरु गर्नुभयो, त्यो सम्भव भयो, यो आकारमा, यो आकर्षणमा देखियो र सम्भव हुँदो रहेछ, हामी गर्न सक्छौँ भन्ने एउटा कुरा स्थापित भएको छ। एउटा काममा विलम्ब नगरिकन हामी सरिकौँ। आजको यो कार्यक्रमले यही सन्देश प्रवाह गरेको छ। म फेरि अन्तमा एकदमै खुसी प्रकट गर्दै फेरि यो हेभन वाटर पार्क यससँग सम्बद्ध सबै टिमलाई, सिङ्गो परिवारलाई हार्दिक हार्दिक बधाई ज्ञापन गर्दै शुभकामना व्यक्त गर्दै।